विदेशमा आएर पनि राजनीति गर्ने, डिभिजन क्रिएट गर्ने, एमाले काङ्ग्रेस माओवादी भन्ने भन्ने कुराहरू गर्ने, अनि अहिले चाहिँ त्यही कुराहरू तर नयाँ नाम। कुरा त त्यही त हो नि, होइन र? यो त कुरो त उही त भयो, परिवर्तन चाहिँ के भयो त नि सोचमा। हिजो ओस्लोमा न्यु इयर इभेन्ट भएछ, कस्तो खुसी लाग्यो त्यो हेर्दाखेरि। ओहो, म पहिला ओस्लो नजिक बस्दाखेरि हामी म्युजिक ज्यामिङ गर्थ्यौँ, मलाई मिस भयो, कस्तो फिल भयो कि म नि त्यतै भएको, I think म पनि त्यो स्टेजमा हुन्थेँ जस्तो लाग्यो। खुसी लाग्यो प्रोग्राम देखेर। आयोजना गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद। तर मेरो एउटा सानो सुझाव छ, विदेशमा आएर पनि राजनीति गर्ने, डिभिजन क्रिएट गर्ने, एमाले काङ्ग्रेस माओवादी भन्ने भन्ने कुराहरू गर्ने, अनि अहिले चाहिँ त्यही कुराहरू तर नयाँ नाम। कुरा त त्यही त हो नि, होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ल मानव न्यु इयर अर्गनाइज गर्यो, न्यु इयर पार्टी ब्यानरमा जय घन्टी राख्नु र भोलि चाहिँ कुनै अर्को पार्टीले एमाले काङ्ग्रेस माओवादी जसले गरे पनि त्यहाँनिर चाहिँ अब जय सूर्य, जय रुख, होइन जय तारा यस्ता कुराहरू राखियो भने चाहिँ यसलाई कसरी एनालाइसिस गर्ने? यो त कुरो त उही त भयो, परिवर्तन चाहिँ के भयो त नि सोचमा। सोच परिवर्तन गर्न सक्नु पर्यो। भन्नुको तात्पर्य के हो भन्दाखेरि हामीले हाम्रो कल्चरलाई राजनीतिभन्दा माथि उठेर प्रवर्धन गर्न सक्छौँ। यस्ता खालका नेपाली कल्चरल प्रोग्रामहरू चाहिँ इभेन्ट म्यानेजमेन्ट टिमले अर्गनाइज गरेको राम्रो हो। हामी नर्वेमा सानो छौँ, सानो कम्युनिटी छ र सानो कम्युनिटीभित्र पनि कुनै एउटा पार्टीले अर्गनाइज गरेको इभेन्ट भएर मान्छेहरू एटेन्ड नगर्न सक्छन्, त्यसले डिभिजन क्रिएट गर्न सक्छ। सो सानो कम्युनिटी भएको ठाउँमा त्यसलाई डिभिजन क्रिएट हुने तरिकाले इभेन्ट गर्नुभन्दा ओभरअल नेपालीको लागि भनेर गर्नुभयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। We should not create division. हामी विदेशमा बसिरहेको छौँ एज अ नेपाली, हामीले युनिटीलाई प्रमोट गर्ने हो। कार्यक्रमको एजेन्डामा उद्देश्यमा चाहिँ प्रमोटिङ नेपाली कल्चर युनिटी भन्ने, तर त्यो चाहिँ कुनै एउटा विशेष पार्टीले अर्गनाइज गर्दाखेरि अनि ब्यानरमै फेरि पार्टीको स्लोगन जय घन्टी त्यसरी राख्दाखेरि त त्यसले त डिभिजन अभियसली क्रिएट गर्छ। जति नै प्रोग्रामलाई नेपाली कल्चरलाई प्रमोट गर्छु भने पनि त्यसले डिभिजन क्रिएट गर्छ। किन भन्दा मान्छे, म पो न्युट्रल मान्छे छु होला, म ओस्लोमा भएको म as a neutral person attend गर्थेँ होला, किनभने मलाई म्युजिकमा इन्ट्रेस्ट छ, तर अरू नेपालीलाई त्यस्तो नहुन सक्छ, होइन? यो त घन्टीहरूले अर्गनाइज गरे भन्न सक्छन्। हिजोको दिनहरूमा तपाईँहरूले चाहिँ एमालेहरूले अर्गनाइज गरे भन्या जस्तै, कङ्ग्रेसहरूले अर्गनाइज गरे भन्या जस्तै ती पार्टीका व्यक्तिहरूले चाहिँ यो घन्टीहरूले अर्गनाइज गरेको जान्न भन्न सक्छन् भनेपछि यहाँनिर युनिटी कसरी भयो? सो प्रोग्राम गर्नुपर्छ, हाम्रो कल्चरलाई हामीले प्रमोट गर्नुपर्छ, तर कोपेनहेगनबाट सिक्नुहोस् न। कोपेनहेगनमा कति इभेन्ट म्यानेजमेन्ट हुन्छ, उहाँहरूले कहिले पनि पार्टीबाट अर्गनाइज गर्नु भएन, सधैँ इभेन्ट म्यानेजमेन्ट टिमबाट गर्नुहुन्छ। सो इभेन्ट म्यानेजमेन्ट टिम बनाउनुहोस् पऱ्यो, एउटा नयाँ दर्ता गर्नुहोस्, त्यसबाट प्रोग्रामहरू आयोजना गर्नुहोस्, कुनै पार्टीलाई प्रमोट नगरिकन गर्नुहोस्। That's how we promote our culture in foreign land है। मैले चाहिँ थोरै क्रिटिकल्ली यसलाई एनालाइज गर्न खोजेर एउटा सानो सुझाव मात्र दिन खोजेको। मलाई थाहा छ मेरो धेरै क्लोज फ्रेन्ड्सहरू हुनुहुन्छ रासोपमा, ओस्लोमा, नर्वेमा, उहाँहरूलाई मेरो यो कुरा सुनेर अलिकति चित्त नबुझ्न सक्छ, होइन? तैँले चाहिँ हामीलाई टार्गेट गरेर भनिस् भन्ने लाग्न सक्छ, तर त्यसलाई यसरी हेर्नु भएन तपाईँहरूले, यसलाई चाहिँ सुझावको रूपमा लिनुहोला। म सबै पार्टीका सदस्यहरूलाई सम्मान गर्छु, मैले तपाईँहरूको पार्टीको एजेन्डाहरूलाई प्रमोट पनि गरेको छु, होइन? बालेन शाहले इनागुरेसनको कुराहरू गर्दाखेरि मैले त्यसलाई एकदमै सकारात्मक रूपमा प्रमोट गरेको थिएँ, होइन? मलाई कतिले घन्टे पनि भन्छन्, होइन? तर I'm a very neutral person, म चाहिँ क्रिटिकल्ली हेर्छु यस्ता कुराहरूलाई, नेपाली कुराहरूलाई म अगाडि बढाउने कुराहरू गर्छु, नेपाली कल्चरको कुराहरू गर्छु, हाम्रो कला संस्कृतिको बारेमा बोल्ने मान्छे हो म, त्यसैले यसलाई सुझावको रूपमा लिनुहोला, अन्यथा नलिनुहोला। एनिवे, ह्याप्पी न्यु इयर सबैजनालाई, नेपाली नयाँ वर्ष 2083को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।